हेलो साथीहरू, सर्वप्रथम त मेरो प्यारो प्यारो साथीभाइहरूलाई राम राम नमस्कार। आफूभन्दा सानो भाइ बहिनी छोराछोरीहरूलाई मुटुभरिको माया र हृदयदेखिको आशीर्वाद छ। साथीहरू, तपाईँहरू सन्चै आरामै छौ होला नि? आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छौ होला भनी। म पनि सन्चै आरामै छु। आज मसँग चाहिँ हाम्रो दाइ छ है, हाम्रो सिन्धुलीको दाइ हो, अहिले काठमाडौँतिर बसोबास छ। यहाँ हामी चाहिँ भेटघाट भएको। अनि साथीहरू, मैले फेरि तपाईँहरू सामु एउटा नयाँ भ्लग लिएर आएको छु। यो भ्लगलाई पनि हजुरहरूले पहिलाको भ्लगहरूले कतिको माया गरेको थियो त्यति नै माया गरिदिनु होला र माया गरिदिनुहुन्छ होला भन्ने पुरा आशा राखेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ धेरै दिनपछि सी साइडतिर घुम्न आएको। सी साइडतिर घुम्न आउँदाखेरि यहाँ हाम्रो दाइसँग भेट भयो। हाम्रो दाजुभाइ चाहिँ आज सी साइड घुम्दैछु। सी साइड भन्नाले अब यतापट्टि भन्नुपर्दा ठुलो ठुलो बिल्डिङहरू छ। यतापट्टि भनेको सी साइडको होटलहरू भयो, यतापट्टि चाहिँ समुद्र छ। अब दाजुभाइ चट्ट गफ गर्दै हिँड्ने हो। अनि दाइलो भन्नुहोस्, कति भयो र हजुर आएको?
भयो 15-17 वर्ष जति भयो।
ए, 16-17 वर्ष भयो। ए, काम त राम्रै छ नि?
ठिकै छ।
हाम्रो दाइको काम चाहिँ कति राम्रो छ, होटेलमा हो है, खाना बस्न free, up and down plane ticket free है। ए, हाम्रो दाइको काम त कति राम्रो छ, घिउ छ घिउ हाम्रो दाइको, अनि त्यही भएर घिउ जस्तो घिउ काम घिउ भएर जिउ पनि मजाले लगाएको छ होइन त। अनि हाई गरिदिनु मेरो ल हाई।
हाई। साथीभाइलाई नमस्कार, हाई।
ल साथीभाइलाई मेरो दाइको तर्फबाट नमस्कार छ अरे। अनि साथीहरू, यी यस्तै छ प्रदेशको ठाउँमा है, घुम्दै फिर्दै गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिणको साथीभाइ भेटघाट हुन्छ। त्यस्तै त हो। अब प्रदेशको ठाउँमा आफ्नो नेपाली दाजुभाइ भनेपछि आफ्नै सखै दाजुभाइ जस्तै लाग्छ है, जसलाई भेटे पनि धेरै खुसी लाग्छ है दाइ।
लाग्छ हो, सही हो।
हो, हाम्रो नेपालमा त्यति के अरे मतलब हुँदैन भनेदेखि विदेशमा एकदम महत्त्व हुन्छ क्या, साथीभाइ एकदम महत्त्व हुन्छ।
विदेशमा त एकदम
यसरी विदेशको ठाउँमा नेपाली चेली बेटी दाजुभाइहरू भेट्यो भने त असाध्यै खुसी हुन्छ, मनै अलग्गै अर्कै किसिमको हुन्छ नि है। त्यस्तै हो। अब ब्याक क्यामेरा गरेर देखाइहरूले भन्दाखेरि यी यतापट्टि पुरै ठुलो ठुलो समुद्र छ भने ओ पारी झिलिमिली परेको त्यो लाइट बलेको त्यो सब त्यो चाहिँ समुद्र माथि माथिको पुल हो। अनि यो समुद्रको छेउमा पनि एउटा होटेल छ, यो होटेल एकदम ठुलो होटेल हो। यी यतापट्टि भन्नुपर्दा यहाँ खजुरको रुखहरू छ, झिलिमिली लाइटहरू बलेको छ। अनि यो समुद्रको छेउछेउमा पुरा रेस्टुरेन्टहरू छ।
यो चाहिँ अब हल होस्।
हल हो, हल हो।
हल।
अब यी यतापट्टि भन्नुपर्दा ठुलो बिल्डिङ घर छ यतापट्टि, अग्लो न अग्लो। यो साइडमा चाहिँ के अरे पुरा मेन रोड हो है, हाइवे होइन। त्यस्तो छ साथीहरू। त्यही हो साथीहरू, विदेशमा अब हामी दाजुभाइ आज चाहिँ साँझको बेलामा दाजुभाइ घुम्दैछ। मौसम त कति राम्रो छ है आज त है, चिसो चिसो हावा चलेको छ, सिरिरिरिरिरि।
आज मौसम राम्रो छ। आज त राम्रो।
फेरि राम्रो छ मौसम पनि, मौसम एकदम साथ दिएको छ साँझको बेला है। हाम्रो दाइ पनि इभिनिङ वक गर्न आएको, म पनि आएको, दुईजना झम्का भेट भयो र ल दाजुभाइ घुमौँ भयो भनेर घुमेको। सबैले यो भिडियो हेरेर माया गरिदिनु, हामी दाजुभाइलाई माया गरिदिनु होला, हामी दुईजनालाई है।
माया गरिदिनु, माया गरिदिनु दुईजना दाजुभाइलाई धेरै धेरै नमस्कार छ
माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। हाम्रो दाइले पनि नमस्कार छ भनेको छ सबैजनालाई।
सबैजनालाई।
अनि त्यस्तै हो। अनि हाम्रो साथीभाइहरू को को कहाँ कहाँ छ, कुन कुन देशमा छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, यसो कमेन्ट पनि गरिदिनु होला। म त्यही भन्न चाहन्छु साथीभाइ, अरू त के भन्छ र है। मलाई 10 औँला जोडेर बिन्ती गर्छु, म विनम्र अनुरोध गर्छु, मलाई साथ सपोर्ट माया गरिदिनु। तपाईँहरूको माया र साथ सपोर्ट धेरै जरुरत छ मलाई। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु है साथीहरू। तपाईँहरूको एउटा सब्सक्राइबले पनि म चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा आशले म त्यो चाहिँ हजुरसँग यो विनम्र अनुरोध गरेको छु। प्लिज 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 माया गरिदिनु होला, म आशा गर्दछु साथीहरू। मेरो आशालाई चाहिँ कहिल्यै पनि निराश नपराइदिनु होला। समुद्र साइडमा चाहिँ बिच आइसक्रिमहरू बेच्नेहरू हुन्छ, आइसक्रिम बेच्दै बसेको छ। यतापट्टि चाहिँ खजुरको रुखहरू छ साथीहरू है, यतापट्टि खजुरको रुखहरू छ, राम्रो राम्रो गार्डनहरू छ। अहिले साँझ रात परेको भएर अलिक राम्रोसँग देख्दैन, आँधेरो आँधेरो बढी आँधेरो देखिन्छ, तर पनि बिचबिचमा उज्यालो लाइटहरू भएको भएर राम्रो देखेको छ। यो खजुरको रुखको मुनि जरजरी कति राम्रो हरियो दुबोहरू छ, हेर्नुहोस् त कति हरियो, यो नेचुरल दुबो हो। ल हेर दाजुभाइ चाहिँ आज चाहिँ मेरिना मलको सी साइड घुम्दैछु है, सी साइडको गार्डनतिर घुम्दैछु। यो पार्कभित्र राम्रो छ, शीतलो हावा, ताजा ताजा हावा खाँदै होइन।
हो।
आज चाहिँ मौसम एकदम साथ दिएको छ, न हावा के अरे शीतल हावा चलेको छ, न धुलो छ न गर्मी छ, केही पनि छैन नि है।
शीतल हावा के राम्रो छ।
यस्तो मिठो छ आजको मौसम चाहिँ, मौसम कुरा गर्दा एकदम राम्रो छ, मौसम एकदम साथ दिएको छ। दाजुभाइ फेरि झम्का भेट भइगयो कि आज त है, फेरि कस्तो झम्का भेट भएको हाम्रो दाजुभाइ चाहिँ।
झन्को भेट भयो भाइ, कहिले नभेटेको
कहिले नभेटेको, आज फर्स्टचोटि भेटेको।
भेट्यो,
राम्रो लाग्यो, खुसी लाग्यो दाइसँग भेट्न पाउँदा।
भाइसँग पनि भेट्दा खुसी लाग्यो।
दाइ हजुर चाहिँ कुवेत आएको 16-17 वर्ष भइरहेछ, कस्तो लाग्यो त नि हजुरलाई कुवेत?
हजुर, कोही त मलाई त राम्रै लाग्यो, राम्रै छ।
राम्रै छ? ए अनि अब आउन चाहने कुवेतको, अब कुवेत आउन चाहनेहरूले के के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नुहोस्।
अब राम्रो
अब आउँछ नि अब सानो सानो भाइ बहिनीहरू केटाकेटीहरू आउन चाहन्छ, त्यस्तोहरूले के भन्न चाहन्छ ल?
हजुर, उहाँहरूले अब आउने बेला राम्रो ठाउँ भेटोस् होइन। अब कुनै त गाह्रो ठाउँ पनि भेटिन्छ। अब प्रायः जसो केटीहरू चाहिँ घरमा काम गर्न नआओस्, सकभर कम्पनीतिर आउनु, खास राम्रो हुँदैन, पर्छ, राम्रो ठिकै छ, के गर्ने,
कम्पनीतिर आउनु है, खास घरको काम चाहिँ राम्रो हुँदैन है, घरको काम चाहिँ साहु कस्तो पर्छ कस्तो पर्छ नि त, राम्रो परे त ठिकै छ, नराम्रो परे के गर्नु हुन्छ है। ए अब आफ्नो बाउ छैन आमा छैन है।
आउनु छैन, टिक्न गाह्रो छ।
अनि हो
त्यही कारणले अनि अब त्यही हो, आफ्नो आफ्नो राम्रो छ भने आउँदा राम्रो
यहाँ हाम्रो दाइले भनेको छ कि अब आउने सानो सानो भाइ बहिनीहरूलाई के भन्न चाहन्छ भने राम्रो कम्पनी खोजेर आउनु गरे। अब केटीहरू यदि आउने भए घरको काममा नआउनु, कम्पनीको काममा आउँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। त्यही गर्नु होला है। अब हाम्रो नेपालमा भएको भाइ बहिनीहरू कोही विदेश आउन चाहन्छ भनेदेखि घरको काममा चाहिँ नआउनु, बरु कम्पनीको काममा आउनु, राम्रो कम्पनी खोजेर, राम्रो राम्रो कम्पनी खोजेर राम्रो एजेन्ट समातेर आउने गर्नु, त्यो घरको काममा चाहिँ नआउनु होला भनेर हाम्रो दाइले पनि त्यो भन्दैछ। हाम्रो दाइ त 16-17 वर्ष कुवेत खाएको हो, त्यही भएर धेरै अनुभव छ नि हाम्रो दाइलाई कुन काममा कस्तो हुन्छ भन्ने कुरा, होइन त दाइ?
हो। अब कुनै राम्रो पनि भेटिन्छ कोहीहरू, कुनै राम्रो धेरै जस्तो नराम्रो छ, छैन छैन,
त्यही हो। घरको काममा भन्ने कुरा ग्यारेन्टी छैन कि है। राम्रै मालिक भेट्छ भने छैन है, राम्रो मालिक भेटे त ठिकै छ, अनि नराम्रो मालिक भेटे के भेट्यो भने के गर्नु भने त?
ठिक। नराम्रो मालिक भने सेलेरी टाइममा दिँदैन, अब छुट्टी दिँदैन, पिट्छ फेरि, अनि बाहिर निस्किन पाउँदैन,
अनि सेलेरी टाइममा दिँदैन, खाना पनि दिँदैन र कतिलाई पिट्ने पनि पिट्छ अरे, पाउँदैन, अनि त्यो स्थितिमा कस्तो गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही भएर राम्रोसँग बुझेर मात्रै आउनु र मेरो भाइ बहिनीहरू कोही विदेश आउन चाहन्छ भनेदेखि आउनुभन्दा पहिला राम्रोसँग बुझ्नु अनि मात्र आउनु होला, होइन?
आउनु हो, घरको एरियामा चाहिँ नआउँदा राम्रै बेस, सब
घरको काममा चाहिँ नआउँदा राम्रो।
राम्रो, नराम्रो नआउँदा राम्रो।
त्यही हो। अनि सकभर आउँदाखेरि चाहिँ काम सिकेर आउँदा राम्रो है।
काम सिक्दा राम्रो राम्रो, भाषा सिक्दा
आफूले भाषा सिक्ने काम सिकेर आउँदाखेरि चाहिँ आफ्नो लागि राम्रो हुन्छ।
यिनीहरूको भाषा चर्को हुन्छ। अब हामीले नेपाली के सम्झना भने मलाई गाली गरेर क्या भन्न ठान्छन् होइन, त्यो पनि बुझ्नु पऱ्यो।
अनि त्यो पनि बुझ्नु पर्यो।
अब गाली गरेर त हुँदैन यिनीहरू, अब यिनीहरूको स्वरै अब ठुल्ठुलो आवाजले कराउँछ।
त्यो भन्दाखेरि यो चाहिँ पुरै रेस्टुरेन्ट लाइन हो। औ उता चाहिँ मेरिना मल हो, ठुलो मल छ। यता चाहिँ पुरा झन्डा फरफराएको छ। भनेको पुरा समुद्र हो, समुद्रको छेउछेउमै होटलहरू छ, कति राम्रो राम्रो गाडीहरू छ। ल हेर्नुहोस्, खजुरको रुखहरू पनि कति राम्रो राम्रो छ, झिलिमिली परेको छ। यसो हेर्दाखेरि चाहिँ नेपालको दीपावली लागेको छ है, झिलिमिली हो नि त। ल हेर्नुहोस्, पुरा झिलिमिली छ, जस राम्रो छ ठाउँ है। यो एरिया भनेको पुरा रेस्टुरेन्ट एरिया हो। यो सबै होटलहरू यहाँको कुवेतहरूले खाने, पुरा तल माथि पुरै रेस्टुरेन्ट छ। यतापट्टि पुरा बोटहरू छ, यस पुरा यो सबै बोट हो। ल हेर्नुहोस्, राम्रो छ। दाजुभाइ पनि यो रेस्टुरेन्टको छेउछेउ घुम्दैछु। हामी चाहिँ अब रात पनि पऱ्यो दाइ है, अब कोठातिर पनि जानु पऱ्यो नि होइन, समयमा सुत्न पऱ्यो, फेरि भोलि उठ्न सक्दैन, भोलि बिहान फेरि ड्युटी छ होइन।
पऱ्यो रात पऱ्यो, त्यो जानु पऱ्यो हो,
अब के भने विदेशको ठाउँमा अब घुम्न पायो भनेर अब रातभरि घुमेर पनि भएन, अब सुत्ने टाइम पनि के अरे निकाल्न पऱ्यो होइन।
भएन
फेरि रातभरि घुमेर भोलि बिहान उठ्न सकेन, ड्युटी छुट्यो भने त गाली खान्छ, कसले घाटा खायो आखिरीमा?
जान्छ
हामीले नै, आफैले नै घाटा होइन। त्यही भएर समयको सदुपयोग पनि गर्नुपर्छ साथीहरू। घुम्न पायो फिर्न पायो भनेर लापरवाही धेरै घुम्नु पनि होइन है, एउटा समयको सदुपयोग पनि गर्न सिक्नुपर्छ।
धेरै
त्यसैले हामी दाजुभाइ चाहिँ समयको सदुपयोग गर्दै अब कोठातिर लाग्दै हो। अब यहाँको ठाउँहरूको कुरा त यस्तै छ, झिलिमिली परेको। ल हेर्नुहोस्, पुरै यिनीहरू सबै रेस्टुरेन्ट हो। यहाँ त फ्राइडेको दिन त पुरा प्याक हुन्छ।
फ्राइडे पुरा प्याक हुन्छ, फ्राइडे सटरडे
आज चाहिँ त्यति प्याक हुँदैन, फ्राइडेको दिन त भन्नै पर्दैन। ल हेर्नुहोस्, झिलिमिली छ। फरेन कन्ट्रीले भन्दा युरोप जस्तो, युरोपभन्दा पनि कम्ती कम छैन यो पनि होइन।
पुरा पारिपट्टि पुरा सिटी हो, त्यो सिटीको एरिया हो तिनीहरू। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा पुरा हेरिदिनु होला साथीहरू। अब हामी भित्र जान्छु। हामी चाहिँ अहिले चाहिँ मेरिना मलको ब्रिज साइडमा छु है, ब्रिज माथि चढ्दैछु है दाइ। ल हेर्नु, ब्रिज कति राम्रो छ, मिले परेको। तलतिर चाहिँ पुरा रोड छ है, गाडी कुद्दैछ माथि माथि हामी होइन। हो त नि। ल हेर्नुहोस् साथीहरू, पुरा हातमा पानीको बोतल लिएर है। अब पानी पनि बोक्नु पऱ्यो नि, प्यास लाग्यो भने पिउनु पर्दैन त होइन दाइ?
गर्मी
ए हाम्रो दाजुभाइलाई माया गरिदिनु होला। हाम्रो दाजु चाहिँ आज फर्स्टचोटि मेरो भ्लगमा आएको छ, हामी चाहिँ आज फर्स्टचोटि भेटेको होइन दाइ?
हजुर, दाजुभाइले माया गरिदिनु होला,
माया गरिदिनु होला, भिडियो हेरिदिनु होला है, भिडियो पुरा पुरा हेरिदिनु होला।
भिडियो हेरिदिनु होला।
हामीले यस्तो दुःख गरेको भिडियो खेर नजाओस् होइन।
नजाओस्।
पटाटटटटट गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब अब न डाङ डाङ गरेर होइन। साथीहरू यो भित्र चाहिँ हरेक किसिमको पसलहरू छ। यो चाहिँ पछि कुनै दिन देखाऊँ ल। आज चाहिँ हामी बाहिर बाहिरमा त्यस्तो घुम्दैछौँ। अब हामी कोठातिर लागेको है, यो यसो बाहिर बाहिरको सिनमा देखाउँछु। यो भित्रभित्रको उसहरू चाहिँ पछि पछि देखाउँ ल है साथीहरू। आज चाहिँ हामी चाहिँ कोठातिर फर्किँदैछौँ, किन रात पनि धेरै छिपियो, भोलि फेरि ड्युटी जानुपर्ने होइन। त्यही भएर साथीहरू यस्तै छ जिन्दगानी दर्पण छाया कुवेतको माया दायाँ र बायाँ भन्छ। कुवेतको मायामा कोही पनि नफसिनु होला होइन। त्यही हो, आफ्नो घर परिवारलाई माया गर्नु होला। ल यस्तो छ यो मलभित्र। ए यहाँ भनेको सबै होटल लाइन छ, सबैले बसेर खाना खाएको छ है। गाह्रो छ हो, गाह्रो छ। पैसा हुनुको लागि मात्र हो क्या, पैसा नहुनु हामी जस्तोको लागि त होइन नि यो ठाउँ त होइन। हाम्रो त पैसा पनि छैन, हामीसित पैसा पनि छैन, के गर्ने त है। लौ साथीहरू, त्यो दाइ र म पनि छुट्टियो, त्यो दाइ आफ्नो कोठातिर गयो है। आज यसो घुम्ने क्रममा त्यो दादालाई भेटेर दाइसँग पनि भिडियो गरेको, यसो स्किप नगरिकन हेरिदिनु होला साथीहरू। रात पनि धेरै छिपिसक्यो है। आज म एक्लै हो कोठातिर जाँदै। अब भिडियो पनि लामो हुन्छ होला साथीहरू है। लामो भिडियो हेर्नलाई पनि हजुरहरूले पनि अलिकति बोरिङ हुन्छ होला। त्यही भएर मेरो साथीभाइहरूको लागि म चाहिँ सर्टकट छोटो मिठो टक्का टुक्क खालको भिडियोहरू ल्याउने कोसिस गर्छु र अहिलेसम्म पनि त्यस्तै त्यस्तै खालको भिडियोहरू हाल्ने गरेको छु। साथीहरू मलाई चाहिँ मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। म बारम्बार भनिरहेको छु हजुरहरूलाई, म विनम्र अनुरोध गर्दछु मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मलाई हजुरको साथ सपोर्ट मायाको धेरै आवश्यकता छ। त्यही भएर साथीहरू सकभर मेरो च्यानल चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। साथीहरू जति पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ नि साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै मुरी मुरी धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि नयाँ साथीभाइ हुनुहुन्छ प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मलाई अगाडि बढ्ने मौका दिनु होला साथीहरू है त। साथीहरू ल यो भिडियोलाई पनि हजुरले स्किप नगरिकन पुरा पुरा हेरिदिनु होला। अनि मन पर्दै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु। सब्सक्राइब साथसाथै बेल आइकन पनि ठ्याक्क थिच्ने गर्नु होला साथीहरू। बेल आइकन थिचेपछि मेरो भिडियो हाल्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ अनि सरर हेरिदिनु होला है साथीहरू। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। ल त साथीहरू हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनु, मस्त रहनु त्यही भन्न चाहन्छु। आउने दिनहरूमा पनि हजुरको दिनहरू सधैँभरि शुभ रहोस् त्यही कामना गर्दछु है साथीहरू। ल त्यति भन्दै साथीहरू आज चाहिँ बाई बाई। ए हातमा बोतल छ साथीहरू है। ल लभ you साथीहरू,